साहित्य संगालो युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। आज म फेरि कवि बिप्लव प्रतीक दाईसँग छु। उहाँसँग रहँदा मलाई रमाइलो लाग्छ र उहाँका कविताहरू म मन पराउँछु। आशा छ तपाईँहरूलाई पनि मन पर्छ उहाँका कविताहरू। आज फेरि हामी कविता र कुरा लिएर आएका छौँ। कवि बिप्लव दाईसँग म यतिखेर छु। दाई फेरि स्वागत गर्छु।
धन्यवाद।
कविताबाटै सुरु गर्छु। एउटा पहिलो कविता।
यो कविताको शीर्षक हो बा। उही हो घर, उही कोठा, सब चिनेका। पुस्तक, टिभी, रेडियो सब मैले चिनेका। दराज, सिरक, पत्रपत्रिका, ओछ्यान सब हाम्रो, सब परिचित। तर केही अनौठो लागिरहेछ, केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ, तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ यो चिसो। यो आज एक्लै सुत्नेछ वा ओल्टे कोल्टे फेर्नेछ या आज रित्तै हुनेछ यो। टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्र पत्रिका घोप्टो परेर रुङ्नेछन्, सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ, यो घरबाट एउटा छाया हराउनेछ, यो घरको एक कुनाबाट रिक्त हुनेछ स्नेह, यो घरको जगको एउटा इट्टा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ।
बा घरबाट हराउनु भएको छ। कतिको कस्तो परिवेशमा लेख्नु भएको यो कविता? बुवालाई नै समर्पित गरेर लेख्नु भएको हो? कुनै वैयक्तिक सम्बन्ध छ यो कविता लेख्नुको पछाडि?
अब यस्तो छ, अब मेरो बा चाहिँ नि एक्सपायर हुनुभएको सायद 51-52 सालतिर हो, मलाई त्यो एक्ज्याक्टली मिति थाहा छैन। तर उहाँको रिक्तता चाहिँ नि यति गहिरोसँग मेरो मस्तिष्कमा कुदिएको छ कि त्यो सायद म रौन्जेल रहिरहनेछ होला। अनि त्यसले गर्दाखेरि बेला बेलामा त्यो सम्झना आउँछ होइन, के हुन्छ भनेपछि यो मान्छेहरूको, हरेक मान्छेको चाहिँ कुनै न कुनै बेलामा गएर आफ्नो अभिभावकसँग चाहिँ बिछोडिनु पर्ने अवस्था आइलाग्छ होइन।
बिछोडिनु
भनेपछि उनीहरूलाई सम्झेर मैले लेखेको होइन, यो चाहिँ नि कुनै दिन जब मलाई याद आयो, यो त धेरै पछि लेखेको, अहिले हालसालै लेखेको कविता हो। अनि त्यसले गर्दाखेरि अब त्यसैको केही चिज बाँकी थियो होला अंश, अनि त्यही भएर त्यो हृदयमा जोडिएर बसेको कारणले गर्दाखेरि आयो होला।
त्यही भएरै फुर्यो।
सायद मैले मेरो बाको रिक्तता जुन महसुस गरेको थिएँ त्यो नै यसको पछाडिको कारण होला जस्तो लाग्छ मलाई।
कतिजना वैयक्तिक भएर नै होइन बढी लेख्नुपर्छ र त्यही कुराहरू जे मान्छेले अनुभव गर्यो त्यसैले नै बढी कवितामा मिठास आउँछ भन्ने पनि हुनुहुन्छ भने कतिजना चाहिँ होइन कहाँ सबै कुरा वैयक्तिकै लेखिन्छ र अरूका भोगाईहरू पनि लेख्नुपर्छ, लेखिन्छ भन्ने पनि हुनुहुन्छ होइन। हजुरका कविताहरू चाहिँ बढी वैयक्तिक हुन्छन् अथवा अरूका भोगाईमा बढी लेख्नुहुन्छ अथवा आफूले भोगेका कुरा बढी लेख्नुहुन्छ?
यस्तो हुन्छ, अरूले भोगेको कुरा जुन छ, अरूले जुन मात्रामा जुन परिमाणमा भएको हुन्छ त्यो मैले भोग्न सक्दिनँ, त्यसलाई त्यो तरिकाले महसुस गर्नै सक्दिनँ भन्ने कुरा आफूले बुझ्नु पर्यो होइन।
सक्दिनँ।
लेख्ने आफूलाई जे घटेको छ, आफूलाई जे परेको छ त्यही नै लेख्ने हो। तर त्यो आफूलाई लेखेको कुरा, मतलब मान्छेको संवेदना भनेको यति युनिभर्सल हो कि मलाई जे परेको छ, जुन तरिकाले गरेको छु, मैले लेखेको छु, चाहे त्यो जुनसुकै विषयमा किन नहोस्, त्यो अर्को मान्छेलाई पनि त्यो के अरे कोही न कोही मान्छेलाई त्यो उसले पनि त्यही भोगेर आएको हुन्छ कि, भनेपछि रिलेट गर्न सक्छ मेरो भनाइको मतलब होइन।
अर्कालाई पनि पर्छ।
जसरी एउटा राम्रो कविता, एउटा आत्मा भएको कविता चाहिँ मैले कसैको पढेँ भने त्यो मैले महसुस जसरी गर्छु त्यसरी नै मैले लेखेको कुरा मैले इमान्दार भएर पूर्वक लेखेँ र कविताको फर्ममा लेख्न सकेँ भने त्यो कनेक्ट नै गर्छ त्यसले अरूलाई होइन।
तर म कल्पना गरेर, दुःखको कल्पना गरेर चाहिँ नि म लेख्न सक्दिनँ।
सक्दिनँ।
म चाहिँ आफूलाई परेको दुःखहरू जुन छ त्यही चिजलाई बिस्तारै बिस्तारै खटाइ खटाइकन त्यसरी लेख्नेमा विश्वास गर्छु।
अर्को कविता।
यो कविता मैले धेरै वर्ष अगाडि लेखेको, 1986मा है। यसको शीर्षक चाहिँ के छ भन्दाखेरि प्रमाण। युद्ध जित्नकै लागि यदि हतियार उठाएको भए तिमीले, युद्ध जित्नकै लागि यदि हतियार उठाएको भए तिमीले, जाऊ एकपल्ट योद्धाहरूको चिहानमा र सुन रातको सुनसानमा त्यहाँ गुन्जिएको मौनता। कुन मान्छेले कोसँग जितेर कति सीमा र समयसम्म आफ्नो जितको झन्डा फहराएको छ, मान्छेले जिते भनेर कतिसम्म चिच्याउन सक्छ र जितको झन्डा लिएर कुन युद्ध पुरुष अहिलेसम्म जिउँदैछ। मान्छे केवल आफ्नो जितको उन्मादमा मात्तिएर मुर्दा भएको तिमीले हामी हिँड्दै गरेको यही धुलोमा देख्न सक्दैनौ भने कुनै अर्को धुलो छैन मसँग प्रमाणका लागि, कुनै नयाँ चिहान छैन मसँग सबुतका लागि।
कुनै नयाँ चिहान छैन मसँग सबुतका लागि। यो कुराको महसुस कहिलेबाट भयो यहाँलाई? सम्भवतः भनौँ न छिटै बेलैमा सबै काम गरिसकेको अनुभवले हो जीवनमा यो कुराको महसुस कहिलेबाट भयो?
अब यो त सायद जुन बेलामा मैले लेखेँ त्यही बेला नै, त्यो बेलामा मेरो विचारमा पञ्चायती व्यवस्था नै थियो होइन।
हजुर।
बहुदल आउला अथवा त्यसपछि सशस्त्र द्वन्द्व चल्ला होइन, या चाहिँ नि राजा फालिएन भन्ने त्यो सपनामा पनि नसोच्न नसकिने कुराहरू थियो होइन। अब मलाई चाहिँ के छ भन्दाखेरि त्यो बेलामा जसरी युद्ध भइरहन्थ्यो घरिघरि होइन, कहिले कहाँ कहिले कहाँ, अनि त्यो गर्दाखेरि त्यो यो पृथ्वीमा चाहिँ नि मानिसहरू प्रेम गर्न जन्मिएका हुन् या चाहिँ मतलब एकअर्कालाई सखा पार्न जन्मिएका हुन् भन्ने प्रश्नले जहिले पनि त्यो दिमाग रन्थनिरहन्थ्यो।
हुन्थ्यो,
त्यसपछि जसले जसले संसार जित्न हिँडेका थिए उनीहरू चाहिँ मतलब कसरी उनीहरू चाहिँ माटोमा मिले भनेर भन्ने कुराले पनि मतलब दिमागमा खेल्थ्यो।
खेल्थ्यो।
अनि तिनै कुराहरूले गर्दाखेरि यो मेरो दिमागमा आएको हुनुपर्छ।
निकै मन पर्यो कविता। अर्को कविता।
यो कविताको शीर्षक छैन होइन।
हजुर।
यो कवितामा मैले के भन्छु भन्दाखेरि यो हालसालै लेखेको कविता हो, भन्दा रिसेन्ट मतलब एक वर्षको अन्तरालमा मैले के भन्छु भन्दाखेरि सब भुलिसके, त्यो जतन गरी सम्झेका कुरा पत्तै नपाई भुलिसके।
अँ।
यसमा के छ भने त्यो जतन गरेर सम्झेको कुरा पत्तै नपाएर भुलेको भन्नेलाई चाहिँ नि ध्यान दिनुपर्छ यो पोइट्रीमा चाहिँ होइन।
भुलिसकेँ। हस् हस्।
सब भुलिसके, जतन गरी सम्झेका कुरा पत्तै नपाई भुलिसके। रातो माटोले लिपेको अनि कमेरोले पोतेको एउटा सानो घर थियो, त्यो पनि मैले भुलिसके। कुन गोरेटो हिँडेछु म, कुन गोरेटो हिँडेछु म, यसले कहाँ पुर्यायो खै, सहर आफ्नो या बिरानो, त्यो पनि मैले भुलिसके। फुल्थी फुल मेरो घरमा र कौसीमा झुल्थी पनि, फुल्थी फुल मेरो घरमा र कौसीमा झुल्थी पनि, खेल्थी चाँदनी आँगनीमा, त्यो पनि मैले भुलिसके। अब केही त याद आओस्, केही सम्झौँ म पनि, अब केही त याद आओस्, केही सम्झौँ म पनि, तर के बिर्सेर के सम्झ्यौँ त्यो पनि मैले भुलिसकेँ। म जाउँ कहाँ, म भनौँ के के, म जाउँ कहाँ, म भनौँ के के, गाउँ म कुन गीत, जुन लहरा थियो समाउने त्यो पनि मैले छोडिसकेँ। सब भुलिसकेँ, जतन गरी सम्झेका कुरा पत्तै नपाए भुलिसकेँ।
कविताहरू कतिको अन्तरालमा लेख्नुहुन्छ यहाँले जेनरली? फुर्न त भावनाहरू लेख्ने मान्छेलाई जता पनि देखिराखेको फुरिराखेको हुन्छ होला अथवा के हुन्छ?
यो के हुन्छ भन्दाखेरि म ज्यादा जसो समय त अब घुमेर होइन, अब साथीभाइहरूसँग भेटेर अथवा कसैको निम्ति कुनै अब कामहरू गरिदिएर त्यसरी नै बितिरहेको हुन्छ। र जब म सोलिच्युडमा हुन्छु, आफू एक्लै कोठामा हुन्छु, अथवा कहिलेकाहीँ भिडमा पनि कुनै एउटा विचार फुर्छ होइन, त्यो फुरेको विचारलाई चाहिँ मैले के छ भने त्यसलाई त्यो यदि परिपक्व भइसकेको रहेछ भने तुरुन्तै त्यो आइहाल्छ, होइन भने त्यसलाई फर्मेन्ट गर्छु, त्यसलाई एकछिन मतलब रहन दिन्छु होइन, अनि त्यसपछि बिस्तारै त्यसले आफ्नो आकार लिँदै जान्छ र म लेख्छु होइन।
उम्, उम्, आइहाल्छ। उम्, उम्, उम्,
र यही बेलामा यही दिनमा यति दिनभित्रमा लेख्छु भन्ने हुँदैन, त्यो चाहिँ कहिलेकाहीँ चाहिँ मतलब एकै दिनमा चाहिँ 3-4 वटा आउँछ होइन, कहिलेकाहीँ चाहिँ एक हप्तामा एउटा आउँछ, कहिलेकाहीँ एक महिनामा आउँछ, कहिलेकाहीँ 3 महिनामा आउँछ, कहिलेकाहीँ 6 महिनासम्म केही पनि आउँदैन होइन, उकुस मुकुस हुन्छ, फेरि लेख्न बसिन्छ, त्यस्तै हुन्छ।
अँ, उहुँ, अँ, उम्, उम्, उम्। सोचहरूको बाढी आए पनि कविता बनेको हुँदैन त्यो।
बन्दैन तुरुन्तै त कहाँ बन्छ, त्यसको लागि धेरै लामो प्रोसेस हुन्छ त्यो।
हजुर, त्यो सोच परिपक्व हुनु पर्यो होइन?
एक्ज्याक्टली
भनेपछि त्यो कविता नलेखेको समय चाहिँ अलिकति उकुस मुकुस चाहिँ हुन्छ, किनकि विचार त आइराखेको हुन्छ नि त।
त्यो त हुन्छ, त्यो डिप्रेसनमै गएको जस्तो पनि हुन्छ होइन, तर एक्ज्याक्टली डिप्रेसनमा गएको त हुँदैन त्यो होइन।
हजुर। के हुँदैन।
त्यही हो।
हजुर, अर्को कविता।
म सानो छँदा म हुर्किएको त्यो रुखको फेद याद आयो, म सानो छँदा म हुर्किएको त्यो रुखको फेद याद आयो, हाँगामा मेरो बालापन छुटेको याद आयो। मैले लिने सुगन्ध उसका पातहरू, मैले लिने सुगन्ध उसका पातहरू, ऊ सुसाइरहने ती अँध्यारा रातहरू, बिर्सिन बिर्सिन लागेको बेला बर्सातमा मैले ओत लागेको याद आयो, हाँगामा मेरो बालापन छुटेको याद आयो। कहिले म हेर्थेँ दूरदेखि ऊ उभिरहेको, कहिले म हेर्थेँ दूरदेखि ऊ उभिरहेको, मलाई अँगालो हाल्न ऊ नुहिरहेको। बिर्सिन बिर्सिन लागेको बेला वैशाखमा मैले छाया मागेको याद आयो, हाँगामा मेरो बालापन छुटेको याद आयो। म सानो छँदा म हुर्किएको त्यो रुखको फेद याद आयो।
म सानो छँदा म हुर्किएको त्यो रुखको फेद याद आयो।
हजुर,
यो कविता पनि भर्खरकै हो?
यो पनि यही एक वर्षभित्रमा लेखेको हो, यही वर्षभित्रमा।
एक वर्षभित्रमा लेख्नु भएको हो। कविता कस्ता कस्ता कुराहरू यहाँले कविता, गीत, त्यसो त उपन्यास पनि लेख्नु भएको छ होइन? सबै विचारहरू कविता बन्न मान्ने खालका हुन्छन्?
अब यस्तो हुन्छ, अब त्यो विचार, सबै विचारहरू कविता बन्नु योग्य हुन्छन् होइन, तर के छ भने त्यो विचारलाई आफूले भन्न सक्ने आफ्नो हैसियत के छ, त्यो विचार मैले बुझेको छु कि छैन होइन।
त्यो चाहिँ
मैले कुनै एउटा चोटको बारेमा केही लेख्नु पऱ्यो भने मैले त्यो परिपक्व ढङ्गले मतलब त्यो चोटलाई हेर्ने दृष्टिकोण मेरो बनेको छ कि छैन, एउटा महत्त्वपूर्ण कुरा त्यो हो। अर्को कुरा चाहिँ नि चोटलाई 1 लाखवटा दृष्टिकोणले हेर्न सकिन्छ, अभिव्यक्त गर्न सकिन्छ। भनेपछि म त्यही 1 लाखवटा तरिकाले जुन चोटको बारेमा भनिएको छ त्यही तरिकाले मैले भनेँ भने त्यो चोटको बारेमा मैले लेखेको कुरा चाहिँ फाल्तु हुन्छ होइन, निरर्थक हुन्छ।
हजुर।
त्यस कारणले मैले त्यसलाई हेर्ने मेरो दृष्टिकोण के छ होइन। जस्तो मैले कालको बारेमा एउटा लेखेको थिएँ, 4 लाइन मात्रै सुनाउँछु होइन। त्यसमा मैले के भन्छु भने काललाई मैले के भनेको छु भन्दाखेरि के अरे, म जन्मिँदा म सँगसँगै जन्मिएको, म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कठै एक्लिन्छ होला होइन। मलाई यही फिलिङ आयो र यो फिलिङ चाहिँ नि त्यसको अरू पनि लाइनहरू छन् होइन, तर त्यो फिलिङ आएपछि त्यो फिलिङ मलाई मन पर्यो। यसरी त काललाई भनेको छैनन् कसैले पनि होइन।
म मरेपछि त्यो एक्लिन्छ होला।
भने मलाई कालको चिन्ता छ कि, काललाई त मेरो चिन्ता छैन होइन। अथवा त्यसमा अर्को एउटा लाइन पनि के छ भन्दाखेरि, म शुद्ध उजागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न आफ्नो ठानु न हो उपराई, यो कस्तो हो नाता दुई बाँधिएको, मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि ऊ कहाँ जान्छ होला, म मरेपछि कठै एक्लिन्छ होला होइन। त्यो हो कुराहरू।
कतिप्रति म मरेपछि त्यो कठै कठै एक्लिन्छ होला भन्दा त्यसले आफ्नो जीवनप्रतिको प्रेम पनि त दर्शायो होइन एकातिर।
त्यो चाहिँ नि जसले पढ्यो, जुन जुन तरिकाले महसुस गर्यो त्यो चाहिँ त्यो भयो। मैले चाहिँ यसरी महसुस गर्नुपर्छ भन्न मिल्दैन होइन।
मिल्दैन हजुर।
त्यस कारणले सबै विचारहरू हुन्छन् पनि होइन, तर त्यो विचारहरू चाहिँ नि
जान्यो भने सबै कविता बन्न सक्छन् होइन?
बन्न सक्छ, तर जाने भन्दा पनि आफूले त्यसलाई हेर्ने दृष्टिकोण कुन किसिमको बनेको छ त्यो कुरा महत्त्वपूर्ण हुँदो रहेछ कि।
नत्र कति कविहरूले चाहिँ आख्यान नै बनाउनुपर्छ, कति कुराहरू कविता नबना मलाई कथा नै बना भनिराखेका हुन्छन् होइन, कति कुराहरू चाहिँ मलाई कविता नै बना भनिराखेका हुन्छन् भनेर पनि भन्नुहुन्थ्यो कि मैले त्यही भएर यहाँलाई सोधेँ। यहाँ त कविता नै लेखेर पाएको हुनुभयो, त्यही भएर।
तर यस्तो हुन्छ, के हुन्छ भने कविता भनेको चाहिँ साहित्यको अमृत हो, एउटा मधु हो होइन। त्यसलाई अङ्ग्रेजीमा नेक्टर पनि भन्छन्। भनेपछि साहित्य चाहिँ लिटरेचरको त्यो किसिमको चिज भएको कारणले गर्दाखेरि 600 पेजको आख्यान जुन हुन्छ, उपन्यास हुन्छ, त्यसलाई चाहिँ 6 लाइनमा, त्यो 600 पृष्ठको चिजलाई 6 लाइनमै भन्न सकिन्छ भने चाहिँ त्यति शक्तिशाली हो होइन।
भन्नु पर्यो।
कविता भनेको चाहिँ नि त्यति त्यसको हुन्छ, मतलब उसले 6 लाइनमा सबै कुरा भनिदिन्छ होइन।
हजुर।
हर्मन हेसले जति पेजमा लेखे पनि हर्मन हेसले लेखेको कुरा चाहिँ नि साहिर लुधियानवीले चाहिँ नि 6 लाइनमा भनिदिनु भएको छ। मतलब त्यो अहिले त्यसको बारेमा छलफल नगरौँ होइन। भनेपछि त्यो किसिमको चिज हो कि। त्यस कारणले गर्दा पोइट्रीमा भन्न नसकेर चाहिँ नि आख्यानमा भन्नु जरुरी हुन्छ भनेर भन्ने कुरा चाहिँ नि त्यो अलिकति विरोधाभासपूर्ण हुन्छ होइन। किन आख्यानको निम्ति उसले अर्कै कुरा डिमान्ड गरेको हुन्छ होइन, र पोइट्री बेग्लै चिज हो। त्यस कारणले यो चाहिँ नि यो हो, यो चाहिँ नि यो हो भनेर पनि हामी त्यसलाई विभेद नगरौँ
भनेपछि कुनै पनि चिजलाई पोइट्रीबाट पनि भन्न सकिन्छ, आख्यानबाट पनि बलियोसँग हरेक चिजलाई भन्न सकिन्छ होइन?
भन्न सकिन्छ।
यसरी जाउँ। अर्को कविता,
यो कविता चाहिँ नि
पाँचौँ कविता। हजुर।
आरनमा तिमी र म भन्ने छ होइन।
आरनमा।
तिमी र म, आरन भनेको त थाहा होला होइन।
हजुर।
खलान्ती जसरी फुकिरहेछ हावा र आरनमा वारवार्ती बलिरहेछ आगो, खलान्ती जसरी फुकिरहेछ हावा र आरनमा वारवार्ती बलिरहेछ आगो, त्यसै गरी तिमी फुकिरहेछौ सास मेरो पीरको मकलमा, जहाँ सल्किरहेछन् व्यथाका कोइलाहरू। पानीमा चोप्दै आगोमा सेक्दै जसरी घन पिटिरहेछ तातो राखिएको फलामलाई, त्यसै गरी तिमी पिटिरहेछौ मेरो मन मस्तिष्कलाई, जहाँ फैलिरहेछ आयतन र आकार वेदनाको। कहिले लाग्छ वाह क्या गजब छ तिम्रो कारिगरी, कहिले छक्क पर्छु कस्तो शिल्प हो तिम्रो, के बनाउन खोजिरहेछौ। तिमी यति मग्न छौ आफ्नो काममा, मैले केही सोधे तिम्रो निर्माणमा विघ्न पर्ला भनेर डर लाग्छ, नसोधी चुपचाप बसौँ कुनै डरलाग्दो कृति पो बन्ने हो कि भनेर कहाली लाग्छ।
आहा,
त्यसैले भन न, कहिलेसम्म फुक्छौ आगो र कहिलेसम्म पिटिरहन्छौ घनले मलाई, मेरो मन र मस्तिष्कलाई। कतै तिमी मलाई इस्पात ठानेर झुकिएको त होइन।
कतै तिमी मलाई इस्पात ठानेर झुकिएको त होइन।
हजुर,
यहाँको कविताहरूको त्यो जुन एउटा दर्शन छ नि, त्यो जहिले पनि त्यो मान्छेका होइन, हुन त अब यहाँले भन्नुभयो आफूले भोगेका कुराहरू लेख्छु भनेर भन्नुभयो, कस्तो खालको त्यो चिज यहाँलाई दर्शनले बढी छुन्छ? एउटा कवितामा एउटा दर्शन भेटिन्छ कि यहाँको, कस्ता खालका कुराहरूले कविता छुन्छ, कसरी कविता बनाउनुहुन्छ कि यहाँले? त्यो मिठास एउटा भेटिन्छ, त्यो एउटा यथार्थ भेटिन्छ होइन, त्यो आफैलाई परेको हो कि जस्तो, र त्यहाँभित्र हामी पुग्छौँ यहाँका कविताहरू सुनिरहँदा। के हो त्यसको राज? के कुराले यहाँलाई प्रेरित गर्छ कविता लेख्न? कसरी जन्मिन्छन् यस्ता कविताहरू?
त्यो त मलाई जुन दिन थाहा हुन्छ त्यो मेरो कविता लेख्ने शक्ति पनि हराउँछ भन्न ठान्छु मैले होइन।
हजुर
अब म आफू कवि भन्दा पनि म चाहिँ नि एउटा कविता लेख्ने एउटा माध्यम हुँ होइन।
हजुर अरू नै केहीबाट त्यो निर्देशित छ होइन त?
र एक्ज्याक्टली, तर यो पनि म के भन्छु भन्दाखेरि म नास्तिक हो होइन। म मानिसलाई माया गर्छु, मानिसलाई प्रेम गर्छु र मानिसलाई चाहिँ नि मानिस जिन्दाबाद भनेर भन्छु होइन।
हजुर।
किनभने ईश्वरसँग मेरो मोह रहेन, किनभने म त्यही तरिकाले चाहिँ म हुर्किएको थिएँ, मलाई हुर्काइएको थियो, मेरो बाले मलाई त्यसरी नै हुर्काउनु भयो, त्यस कारणले म नास्तिक हो। तर मलाई कविता लेख्दै जाँदाखेरि पहिला म लेख्थेँ भनेर भन्थेँ होइन।
अहिले मैले सोध्छु के छ भने म लेख्छु, मैले लेखेँ त कसरी हो र? यदि त्यसरी लेख्ने हो भने त संसारका सबभन्दा उत्कृष्ट पुस्तकहरू म लेख्थेँ नि त, होइन? किन मैले जे लेखिरहेको छु त्यही मात्रै म किन लेखिरहेको छु त भन्दाखेरि म एउटा माध्यम हुँ र युनिभर्समा केही न केही एउटा त्यस्तो केही तत्त्व छ, होइन, जसले मलाई यो लेखाइरहेको छ कि, होइन?
जसले त्यो गराइराखेको छ। हजुर। हजुर, त्यही नै कवितालाई शक्तिशाली बनाउने चिज हो भनेर भन्नु पर्यो।
अब शक्तिशाली भयो कि भएन अथवा मिठास छ कि छैन त्यो चाहिँ नि अब अरूले पढ्दाखेरि याद गर्ने कुरा भयो। मैले चाहिँ सकेसम्म मैले भन्न खोजेको कुरा मान्छेको कानसम्म पुगोस्, कानबाट त्यो कुरा हृदयसम्म जाओस् र मस्तिष्क तरङ्गित होस् भन्ने मेरो लालसा हुन्छ, होइन?
एकदम एकदम।
अनि जुन कविताहरूले त्यो काम गर्न सक्छन् उनीहरू म बाहिर निकाल्छु, मान्छेलाई सुनाउँछु। जुनले गर्न सक्दैनन् तिनीहरू मेरो डायरीको गर्भमा बसिरहन्छन्। कुनै दिन तिनीहरूलाई मैले बनाउन सकेँ पेस गर्छु, सकिनँ त्यो त्यहीँ रहन्छन्।
सम्पादन गर्नुहुन्छ?
मैले कुनै कुनै गर्नै पर्दैन र धेरै जसो मैले गर्नै पर्छ, गरिरहेको हुन्छु। किनभने कुन वर्ड कहाँनिर कसरी राख्दाखेरि अथवा कुन वर्डको ठाउँमा कुन वर्ड राख्यो भने त्यसले बढी अर्थ बोक्छ र बढी मान्छेको दिमागलाई छुन्छ भनेर भन्ने कुरा अथवा हृदयलाई छुन्छ भन्ने कुरा त्यति त ध्यानमा राख्नु पर्यो, होइन? त्यसले गर्दाखेरि सम्पादन त भयङ्करै जरुरी हुन्छ।
अर्को पनि कविता, अब दुईटा छ होला हामीसँग।
सायद एउटा मात्रै छ, होइन, यो र यो अन्तिम हो, होइन?
यही हो? हजुर, हस्।
र यसमा चाहिँ के छ भने मैले सम्पादनै गर्नु नपरेको कविता चाहिँ यो हो। मैले जे लेखेँ, होइन, यो पनि मैले 84 85 को लेखेको होला, खर्र लेखेँ, लेखिसकेपछि सिद्धियो, होइन?
यो हो। हजुर। हजुर हजुर।
नहारेको मान्छे। मैदानमा म एक्लै छु र झ्याल थुनेर घरहरूको च्याइरहेछौ तिमीहरू। मैदानमा म एक्लै छु र झ्याल थुनेर घरहरूको च्याइरहेछौ तिमीहरू। मलाई मान्छेहरूले तमासा हेरेको मनपर्छ र मलाई लाग्छ मान्छेहरू तमासा हेर्ने केवल एक हुल भिड मात्रै हुन्। मलाई गर्व छ मैदानमा म एक्लै छु। रुन्छु म, मलाई पनि दुःख छ। रुन्छु म, मलाई पनि दुःख छ, चोट, प्रहार अनि विचारको दुःख। तर गौरव छ मलाई, मैदानमा म एक्लै छु। आँधीसँग सामना गर्न कुनै युवक, आँधीसँग सामना गर्ने कुनै युवक, प्रहारसँग सामना गर्ने कुनै युवती भेट्ने रहर छ। आँसुका थोपालाई मोतीका रूपमा सजाएर रत्नजडित किस्तीमा पेश गर्ने रहर छ।
आहा।
तर मैदानमा म एक्लै छु।
एक्लै छु।
जुन एक्लै, सूर्य एक्लो, पृथ्वी एक्लै, मैदानमा म एक्लै छु।
संसारलाई हेर्न, प्रेम गर्न अथवा भनौँ न त्यो गर्न कोही पनि चाहिँदैन है।
नचाहिने पनि सक्छ।
सम्बन्ध त धेरैजनासँग बनाउँछौँ हामीले, तर यहाँका कविताहरूले त्यस्तै भाव बोकिराखेको हुन्छ जहिले पनि। अस्ति पनि त्यस्तै खालका कविताहरू सुनाउनु भएको थियो। यस्तै कुराहरूले बढी छुन्छ।
मतलब कस्तो कुराले?
यही कुरा जुन यहाँले अहिले जुन भाव व्यक्त गर्नुभयो नि, मैदानमा म एक्लै छु, अस्ति पनि भन्दै हुनुहुन्थ्यो हाम्रो अघिल्लो भेटमा, म थाहा नपाएरै होइन, थाहा नपाउने गरी नै म माया गर्न सक्षम छु भन्ने खालको, यस्तो खालको यो हुन्छ नि एउटा ध्यान गरे जस्तो कि एउटा पाके जस्तो, यो जीवनको अनुभूति नै पर्याप्त छ है यो कुरा यो स्थितिमा मान्छेलाई पुर्याउनको लागि।
सायद मलाई त्यस्तै लाग्छ, होइन? के छ भन्दाखेरि मान्छेले सबभन्दा पहिला यति अब हामीलाई चेतनशील प्राणी भन्छन्, विवेकशील भन्छन्, होइन?
हजुर।
तर हामी कतिको छौँ भनेर चाहिँ आफूलाई चाहिँ हामीले जाँचिराख्नुपर्छ।
एकदम हजुर।
र त्यो विवेक र चेतना जति जति भरिँदै जान्छ, होइन, उसलाई यो पृथ्वीमा, यो प्रकृतिमा, यो पन्छी, यो नदी, यो रुख, यो फुल, होइन, यो पवन, यो जुन, यो घाम यति नै पर्याप्त छ, होइन? तर यसको मतलब आइसोलेटेड भएर, होइन, एक्जाइलमा जानुपर्छ भन्ने पनि छैन।
त्यो होइन।
जसले प्रकृतिको यी सारा चिजहरूलाई माया गर्न सक्छ र उसँग संवाद गर्न सक्छ, उसले झन् प्रकृतिले सिर्जना गरेको मान्छेसँग किन संवाद गर्न सक्दैन? र बिना ईर्ष्या, बिना घृणा, होइन, बिना ईर्ष्या, बिना घृणा, बिना अहङ्कार यति सहज हुन सक्छ यो सामाजिक जीवन, त्यसको कुनै उदाहरणै अथवा त्यसको उदाहरणको कल्पना पनि गर्न सकिँदैन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने हामी जति नेचरसँग डुब्न सक्छौँ होइन, त्यति नै नेचरले जन्माएका कुराहरू सबै हाम्रा आफ्ना र प्रिय बन्छन्।
भन्छन् हजुर। हुन्छ दाई, रमाइलो लाग्छ भेट्दा, गफ गर्दा, कविता सुन्दा त झनै सुनिरहँ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद दिन्छु।
मेरो पनि एकदमै धन्यवाद होइन, तिमीले चाहेको सबै कुराहरू पुगोस्। Thank you so much.
दर्शक महानुभावहरू, प्रेम, सम्बन्ध यो कुराहरूले मान्छेलाई पीडा दिन्छ एउटा समयसम्म, तर त्यो यसरी पाक्दै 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 जाँदो रहेछ कि त्यो सायद त्यसले त्यो रूप पनि पीडाको रूप लिँदैन। हामी त्यसलाई अर्कै तरिकाले बुझ्ने हुन्छौँ जीवनमा। ती सपनाहरू, ती कल्पनाहरूबाट मान्छे यथार्थमा आउँछ र त्यही मान्छेले अघि बिप्लव दाईले भने जस्तै प्रकृति र प्रकृतिका मान्छेहरू, प्रकृतिका सम्पूर्ण सिर्जनाहरूसँग संवाद गर्न सक्छ। अचेल साना लाग्छन् ती कुराहरू, यसो आफैले पनि हेऱ्यो भने यस्तै भएर होला बिप्लव दाईसँग केही न केही कनेक्सन छ मेरो। मैले तपाईँहरूलाई चाहिँ उहाँको कविताहरूबाट जोड्न चाहेँ, तपाईँहरूलाई मन पर्यो पक्कै पनि बिप्लव प्रतिकका कविताहरू। हामी फेरि आउनेछौँ अर्को यस्तै साहित्यिक सामग्रीहरू लिएर। आजको लागि यति नै। हस्, नमस्ते।